हितोपदेश 4 अध्याय 4 पददेखि हामी पढ्छौँ। अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्, मेरा आज्ञाहरू पालन गर र बाँच। 5 पद, बुद्धि प्राप्त गर, समझ प्राप्त गर र त्यसलाई नभुल र मेरा मुखका वचनहरूदेखि नतर्क। 6 पद, उसलाई नत्याग र उसले तिम्रो रक्षा गर्नेछ, उसलाई प्रेम गर र उसले तिमीलाई सम्हाल्नेछ। 7 पद, बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। 8 पद, बुद्धिलाई उच्च पार र उसले तिम्रो तरक्की गर्नेछ, उसलाई।